मिनासान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आउनुस् ढिला नगरिकन आजको भिडियोतिर अघि बढौँ। आजको पहिलो विषयवस्तु रहेको छ नमस्ते, आज तपाईँ सन्चै हुनुहुन्छ भनेर कसैलाई तपाईँले सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कोनिचिवा क्योवा गेन्की देशका भनेर सोध्नुहुन्छ। कोनिचिवा भनेको चाहिँ नमस्ते है त, अनि क्योवा गेन्की देशका भनेको आज तपाईँ सन्चै हुनुहुन्छ अथवा आज चाहिँ तपाईँलाई सन्चै हुनुहुन्छ भनेर सोधेको है त। अर्को रहेको छ हो म सन्चै छु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई गेन्की देश, हाई गेन्की देश, हो म सन्चै छु। तपाईँको नाम के हो? कसैलाई चाहिँ तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने ओ नामाए वा नान देशका, ओ नामाए वा नान देशका, तपाईँको नाम के हो? मेरो नाम चाहिँ डेनियल हो। वातासिनो नामाए वा दानिरु देश भनेर भन्नुहुन्छ। वातासिनो नामाए वा दानिरु देश, मेरो नाम चाहिँ डेनियल हो। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ चाहिँ कहाँबाट आउनुभयो भनेर सोध्नु पर्यो भने दोको काराकिमासिताका, दोको काराकिमासिताका, तपाईँ कहाँबाट आउनुभयो? म चाहिँ क्यानाडाबाट आएको हुँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? क्यानाडा काराकिमासिता, म चाहिँ क्यानाडाबाट आएको हुँ। तपाईँ कुन सहरमा बस्नुहुन्छ? तपाईँ चाहिँ क्यानाडाको कुन सहरमा बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? दोनो माचिनी सुन्दे इमासका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुँदो रहेछ त? पढ्नु त। गुड। दोनो माचिनी सुन्दे इमासका, तपाईँ कुन सहरमा बस्नुहुन्छ? दोनो माचिनी सुन्दे इमासका, तपाईँ कुन सहरमा बस्नुहुन्छ? म टोरोन्टोमा बस्छु। टोरोन्टोनी सुन्दे इमास, टोरोन्टोनी सुन्दे इमास भनेको के हो त? म चाहिँ टोरोन्टोमा बस्छु रे, टोरोन्टोमा। तपाईँलाई टोरोन्टो मनपर्छ? तपाईँलाई चाहिँ टोरोन्टो मनपर्छ भनेर सोध्नु पर्यो भने टोरोन्टो गा सुकी देशका, टोरोन्टो गा सुकी देशका, तपाईँलाई टोरोन्टो मनपर्छ? हो मलाई धेरै मनपर्छ भन्नु पर्यो भने हाई तोत्तेमो सुकी देश, हाई तोत्तेमो के हो त अनि सुकी देश। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। अर्को रहेको छ जाडोमा चिसो हुन्छ। जाडोमा चाहिँ चिसो हुन्छ भनेर सोध्नु पर्यो भने फुयुवा सामुई देशका, फुयुवा सामुई देशका, जाडोमा चिसो हुन्छ? हो धेरै चिसो हुन्छ। हाई तोत्तेमो सामुई देश, हाई तोत्तेमो सामुई देश, हो धेरै चिसो हुन्छ। तपाईँलाई हिउँ मनपर्छ? तपाईँलाई हिउँ मनपर्छ? युकिगा सुकी देशका, युकिगा सुकी देशका, युकिगा सुकी देशका, तपाईँलाई हिउँ मनपर्छ? हो मलाई हिउँ धेरै मनपर्छ। हाई युकिगा दाइसुकी देश, हाई युकिगा दाइसुकी देश, हो मलाई हिउँ धेरै मनपर्छ। तपाईँ के काम गर्नुहुन्छ? सिगोतो वा नानी ओ सित्ते इमासका, सिगोतो वा नानी ओ सित्ते इमासका, तपाईँ के काम गर्नुहुन्छ? म सुपर मार्केटमा काम गर्छु, म चाहिँ सुपर मार्केटमा काम गर्छु भनेर भन्नु पर्यो भने सुपादे हातारा इते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुपादे हातारा इते इमास भनेर भन्नुहुन्छ। म चाहिँ सुपर मार्केटमा काम गर्छु। के तपाईँको काम चाँडै सुरु हुन्छ? के तपाईँको काम चाहिँ चाँडै सुरु हुन्छ भनेर सोध्नु पर्यो भने सिगोतो वा हायाकु हाजिमारी मास्का, सिगोतो वा हायाकु हाजिमारी मास्का, के तपाईँको काम चाँडै सुरु हुन्छ? हो बिहान 8 बजे सुरु हुन्छ, हो बिहान 8 बजे सुरु हुन्छ भनेर भन्नु पर्यो भने हाई आशा हाचिजिनी हाजिमारी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई आशा हाचिजिनी हाजिमारी मास, हो बिहान 8 बजे सुरु हुन्छ। तपाईँ कति बजे उठ्नुहुन्छ? तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने नान्जिनी ओकिमास्का, नान्जिनी ओकिमास्का, तपाईँ कति बजे उठ्नुहुन्छ? म 6:30 उठ्छु, 6:30 बजे उठ्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? रोकुजी हान्नी ओकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? रोकुजी हान्नी ओकिमास। रोकुजी भनेको चाहिँ 6 भयो अनि हान भनेको चाहिँ आधा घन्टा है त, 30 मिनटलाई चाहिँ हान भनेर भनिन्छ। के तपाईँ बिहान कफी पिउनुहुन्छ? के तपाईँ चाहिँ बिहान बिहान कफी पिउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? आशा कोही हो नोमिमास्का भनेर सोध्नुहुन्छ। आशा कोही हो नोमिमास्का, के तपाईँ बिहान कफी पिउनुहुन्छ? आशा कोही हो नोमिमास्का, के तपाईँ बिहान कफी पिउनुहुन्छ?
हो, हरेक दिन पिउँछु भन्नु पर्यो भने हाई माइनिची नमिमास, हाई माइनिची नमिमास, हो हरेक दिन पिउँछु। हाई माइनिची नमिमास भने के हो त? हो हरेक दिन पिउँछु रहेको छ। के तपाईँ घरमा नास्ता खानुहुन्छ? के तपाईँ चाहिँ घरमा नास्ता खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? इए दे आशा गोहान हो ताबेमासका भनेर सोध्नुहुन्छ। इए दे आशा गोहान हो ताबेमासका, के तपाईँ घरमा नास्ता खानुहुन्छ? हो म अन्डा खान्छु भन्नु पर्यो भने हाई तामागो ओ ताबेमास, हाई तामागो ओ ताबेमास। तामागो भनेको चाहिँ अन्डा है, अन्डालाई चाहिँ जापानिजमा तामागो भनेर भनिन्छ। अब के तपाईँ मौसम हेर्नुहुन्छ? के तपाईँ चाहिँ मौसम हेर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? तेन्की हो मिमासका, तेन्की हो मिमासका, के तपाईँ मौसम हेर्नुहुन्छ? हो हिउँ पर्ने भएकोले, हो हिउँ पर्ने भएकोले चाहिँ मौसम हेर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई युकिगा आरु कारादेश भनेर भन्नुहुन्छ। हाई युकिगा आरु कारादेश, हो हिउँ पर्ने भएकोले हेर्छु भनेको यो चाहिँ। आज घाम लागेको छ, कसैलाई चाहिँ आज घाम लागेको छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? केवा हारे देशका, केवा हारे देशका, आज घाम लागेको छ त, केवा हारे देशका। होइन बादल लागेको छ भन्नु पर्यो भने इए कुमोरी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इए कुमोरी देश, होइन बादल लागेको छ। इए कुमोरी देश, होइन बादल लागेको छ। के तपाईँ आज ज्याकेट लगाउनुहुन्छ? के तपाईँ चाहिँ आज ज्याकेट लगाउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? के हो ज्याकेट हो कि मास्का, के हो ज्याकेट हो कि मास्का भने के हो त? के तपाईँ चाहिँ आज ज्याकेट लगाउनुहुन्छ भनेर सोधेको यो चाहिँ। हो चिसो छ त्यसैले लगाउँछु भन्नु पऱ्यो भने हाई सामुई देश, हो चिसो छ भन्नु पऱ्यो नि त। अब हाई सामुई देश भनेर भन्नुहुन्छ है त। बिहान बस भिड हुन्छ, बिहान चाहिँ बस भिड हुन्छ भनेर सोध्नु पऱ्यो भने कोचाकोच हुन्छ कि भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? आशा बासुवा कोन्दे इमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? आशा बासुवा कोन्दे इमास्का, बिहान बस भिड हुन्छ? हो बिहान भिड हुन्छ भन्नु पऱ्यो भने हाई आशा वा कोन्दे इमास भनेर भन्नुहुन्छ। हाई आशा वा कोन्दे इमास, हो बिहान बस चाहिँ भिड हुन्छ। अब के क्यानाडाका मानिसहरू मिलनसार हुन्छन् भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? कानाडा नो हितो वा यासासी देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नु हुँदो रहेछ त? पढ्नु त, गुड। कानाडा नो हितो वा यासासी देशका, के क्यानाडाका मानिसहरू मिलनसार हुन्छन् भनेर सोधेको यो चाहिँ। अब हो धेरै मिलनसार हुन्छन् भनेर भन्नु पऱ्यो भने हाई तोतेमो यासासी देश भनेर भन्नुहुन्छ। हाई तोतेमो यासासी देश, हो धेरै मिलनसार हुन्छन् भनेको यो चाहिँ। अब के तपाईँ काममा ग्राहकलाई सहयोग गर्नुहुन्छ? के तपाईँ चाहिँ काममा ग्राहकलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो दे ओकियाकुसान ओ तेचुदाई मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुँदो रहेछ त? सिगोतो दे ओकियाकु सान ओ तेचुदाई मास्का, के तपाईँ काममा ग्राहकलाई सहयोग गर्नुहुन्छ भनेर सोधेको यो चाहिँ। हो हरेक दिन सहयोग गर्छु भन्नु पऱ्यो भने हाई माइनिची तेचुदाई मास भनेर भन्नुहुन्छ। हाई माइनिची तेचुदाई मास, हो हरेक दिन सहयोग गर्छु। के तपाईँ काममा अङ्ग्रेजी बोल्नुहुन्छ? के तपाईँ चाहिँ काममा अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो दे एइगो ओ हानासी मास्का भनेर सोध्नुहुन्छ। अथवा के तपाईँ चाहिँ काममा जापानी बोल्नुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ के हुन्छ त? पढ्नु त, गुड। सिगोतो दे एइगोको ठाउँमा चाहिँ निहोङ्गो ओ हानासी मास्का भनेर हुन्छ है। अब हो सधैँ बोल्छु भन्नु पऱ्यो भने हाई इचिमो हानासिमास भनेर भन्नुहुन्छ। हाई इचिमो हानासिमास, हो सधैँ बोल्छु। हाई इचिमो हानासिमास भने के हो त? हो सधैँ बोल्छु रहेको छ। तपाईँ चाहिँ लन्चमा के खानुहुन्छ? तपाईँ लन्चमा के खानुहुन्छ भनेर भन्नु पऱ्यो भने अथवा सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? हिरु गुहान वा नानी हो ताबे मास्का भनेर सोध्नुहुन्छ। हिरु गुहान वा नानी हो ताबे मास्का, तपाईँ लन्चमा के खानुहुन्छ भनेर सोधेको है। अब म स्यान्डविच खान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सान्दोइचु हो ताबेमास भनेर भन्नुहुन्छ। सान्दोइचु हो ताबेमास, सान्दोइचु हो ताबेमास भने के हो त? म चाहिँ स्यान्डविच खान्छु भनेको है त। अब के तपाईँ बेलुका टिभी हेर्नुहुन्छ? के तपाईँ चाहिँ बेलुकी पख टिभी हेर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? योरु तेरेबी हो मिमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुँदो रहेछ त? योरु तेरेबी हो मिमास्का, के तपाईँ बेलुका टिभी हेर्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। योरु तेरेबी हो मिमास्का, के तपाईँ बेलुका टिभी हेर्नुहुन्छ?
अब तपाईँले भन्नुहुन्छ हो समाचार हेर्छु भनेर भन्नु पऱ्यो भने हाई न्युज ओ मिमास भनेर भन्नुहुन्छ। हाई न्युज ओ मिमास, हो समाचार हेर्छु। के तपाईँ किताब पढ्नुहुन्छ? होन ओ योमिमासका। के तपाईँ चाहिँ किताब पढ्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नु हुँदो रहेछ त? होन ओ योमिमासका भनेर सोध्नु हुँदो रहेछ। होन ओ योमिमासका, के तपाईँ किताब पढ्नुहुन्छ भनेर सोधेको यो चाहिँ। हो सजिलो किताब पढ्छु, हो सजिलो किताब पढ्छु भनेर भन्नु पऱ्यो भने हाई यासासी होन ओ योमिमास भनेर भन्नुहुन्छ। हाई यासासी होन ओ योमिमास भने के रहेको छ त? हो सजिलो किताब पढ्छु रहेको छ। के तपाईँ अङ्ग्रेजी पढ्नुहुन्छ? के तपाईँ चाहिँ अङ्ग्रेजी पढ्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? एइगो ओ बेन्क्यौ सिमासका भनेर सोध्नुहुन्छ। एइगो ओ बेन्क्यौ सिमासका, के तपाईँ अङ्ग्रेजी पढ्नुहुन्छ अथवा के तपाईँ जापानी पढ्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने निहोङ्गो ओ बेन्क्यौ सिमासका, निहोङ्गो ओ बेन्क्यौ सिमासका भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ के तपाईँ अङ्ग्रेजी पढ्नुहुन्छ? यो भइसक्यो। हो हरेक दिन पढ्छु भनेर भन्नु पऱ्यो भने हाई माइनिची बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ। हाई माइनिची बेन्क्यौ सिमास, हो हरेक दिन पढ्छु रहेको छ यसको मतलब चाहिँ। अर्को रहेको छ के तपाईँ गल्ती गर्नुहुन्छ? के तपाईँ चाहिँ गल्ती गर्नुहुन्छ पढ्दाखेरि अथवा के गर्दाखेरि चाहिँ गल्ती गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? माचिगायो सिमासका भनेर सोध्नुहुन्छ। माचिगायो सिमासका, के तपाईँ गल्ती गर्नुहुन्छ? हो कहिलेकाहीँ गर्छु भन्नु पऱ्यो भने हाई तोकिदोकी सिमास, हाई तोकिदोकी सिमास भने के हो त? हो कहिलेकाहीँ गर्छु रहेको छ। गल्ती गर्नु ठिक हो क्वेसन सोध्नु पऱ्यो। अब गल्ती गर्नु चाहिँ ठिक हो भनेर क्वेसन सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? माचिगाई वा दाइजुबु देशका, माचिगाई वा दाइजुबु देशका, गल्ती गर्नु ठिक हो भनेर सोधेको यो चाहिँ। अब हो ठिक छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई दाइजुबु देश, हाई दाइजुबु देश, हो ठिक हो भनेको यो चाहिँ। अब के तपाईँ परिवारसँग बेलुकाको खाना खानुहुन्छ? के तपाईँ चाहिँ परिवारसँग बेलुकाको खाना खानुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? खाजोकुतो इस्योनी बानगुहान हो ताबेमासका भनेर सोध्नु हुँदो रहेछ। कसरी सोध्नु हुँदो रहेछ त? खाजोकुतो इस्योनी बानगुहान हो ताबेमासका, के तपाईँ परिवारसँग बेलुकीको खाना खानुहुन्छ भनेर सोधेको। अब तपाईँले भन्नुहुन्छ हो सँगै खान्छौँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई इस्योनी ताबेमास, हाई इस्योनी ताबेमास, हो सँगै खान्छौँ भनेको यो चाहिँ। अर्को रहेको छ के कामपछि तपाईँ थाक्नुहुन्छ? के तपाईँ चाहिँ कामपछि थाक्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो नो आतो चुखारे मास्का, सिगोतो नो आतो चुखारे मास्का भनेर के रहेको छ त? के कामपछि तपाईँ थाक्नुहुन्छ भनेर सोधेको। हो अलि थाक्छु भनेर भन्नु पऱ्यो भने हाई सुकोसी चुखारे मास, चुखारे मास भनेको के हो त? थाक्छु। अर्को रहेको छ के तपाईँलाई आफ्नो काम मनपर्छ? के तपाईँलाई चाहिँ आफ्नो काम मनपर्छ भनेर सोध्नु पऱ्यो भने सिगोतो गा सुकी देशका, सिगोतो गा सुकी देशका, के तपाईँलाई आफ्नो काम मनपर्छ? हो मनपर्छ भन्नु पऱ्यो भने हाई सुकी देश, हाई सुकी देश भने के हो त? हो मनपर्छ रहेको छ। अब क्यानाडामा अङ्ग्रेजी महत्त्वपूर्ण छ, क्यानाडामा चाहिँ अङ्ग्रेजी महत्त्वपूर्ण छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? क्यानाडा दे एगो वा दाइसेचु देशका, क्यानाडा दे एगो वा ताइसेचु देशका भने के हो त? क्यानाडामा चाहिँ अङ्ग्रेजी महत्त्वपूर्ण छ भनेर सोधेको यो चाहिँ। हो धेरै महत्त्वपूर्ण छ भनेर भन्नु पऱ्यो भने हाई तोत्तेमो ताइसेचु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो ताइसेचु देश, हो धेरै महत्त्वपूर्ण छ। के तपाईँ कहिलेकाहीँ फ्रेन्च भाषा सुन्नुहुन्छ? के तपाईँ चाहिँ कहिलेकाहीँ फ्रेन्च भाषा सुन्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? फुरान्सुगो ओ तोकिदोकी किकिमासका भनेर सोध्नुहुन्छ। फुरान्सुगो तोकिदोकी किकिमासका, के तपाईँ कहिलेकाहीँ फ्रेन्च भाषा सुन्नुहुन्छ? हो कहिलेकाहीँ सुन्छु भन्नु पऱ्यो भने हाई तोकिदोकी किमास भनेर भन्नुहुन्छ। हाई तोकिदोकी किकिमास भनेर भन्नुहुन्छ है त। हाई तोकिदोकी किकिमास, हो कहिलेकाहीँ सुन्छु भनेर भन्नुहुन्छ है त। अब के तपाईँ फ्रेन्च बुझ्नुहुन्छ? के तपाईँ चाहिँ फ्रेन्च बुझ्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? फुरान्सुगो गा वाकारिमासका भनेर सोध्नुहुन्छ। फुरान्सुगो गा वाकारिमासका, के तपाईँ फ्रेन्च बुझ्नुहुन्छ भनेर सोधेको यो चाहिँ। होइन धेरै बुझ्दिनँ भनेर, अह धेरै बुझ्दिनँ अथवा होइन धेरै बुझ्दिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इए आमारी वाकारिमासेन भनेर भन्नुहुन्छ। इए आमारी वाकारिमासेन, होइन, धेरै बुझ्दिनँ भनेको है यो चाहिँ। अब के तपाईँ फ्रेन्च सिक्न चाहनुहुन्छ, के तपाईँ चाहिँ फ्रेन्च भाषा सिक्न चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? फुरान्सुगो ओ बेन्क्यौ सित्ताइ देशका भनेर सोध्नुहुन्छ। फुरान्सुगो ओ बेन्क्यौ सित्ताइ देशका, के तपाईँ चाहिँ फ्रेन्च सिक्न चाहनुहुन्छ भनेर सोधेको है यो चाहिँ। अब हो, भविष्यमा सिक्न चाहन्छु भनेर भन्नु पऱ्यो भने हाई स्यौराई बेन्क्यौ सित्ताइ देश भनेर भन्नुहुन्छ। हाई स्यौराई बेन्क्यौ सित्ताइ देश, हो भविष्यमा सिक्न चाहन्छु। के तपाईँ चाहिँ हरेक दिन अङ्ग्रेजी अभ्यास गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने माइनिची एगो ओ रेन्स्यौ सिमास्का भनेर सोध्नुहुन्छ। माइनिची एगो ओ रेन्स्यौ सिमास्का। अथवा के तपाईँ चाहिँ हरेक दिन जापानिज अभ्यास गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? माइनिची निहोङ्गो ओ रेन्स्यौ सिमास्का भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ हो हरेक दिन अभ्यास गर्छु भनेर भन्नु पऱ्यो भने हाई माइनिची रेन्स्यौ सिमास भनेर भन्नुहुन्छ। हाई माइनिची रेन्स्यौ सिमास, हो म चाहिँ हरेक दिन अभ्यास गर्छु भनेको यो चाहिँ। अब अहिले तपाईँलाई आत्मविश्वास छ, अहिले चाहिँ तपाईँलाई के गर्न चाहिँ आत्मविश्वास छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? माई जिसिन्गा आरिमास्का भनेर सोध्नुहुन्छ। माई जिसिन्गा आरिमास्का, अहिले तपाईँलाई आत्मविश्वास छ भनेर सोधेको है त। हो पहिलोभन्दा धेरै आत्मविश्वास छ अरे, हो पहिलेभन्दा चाहिँ धेरै आत्मविश्वास छ भनेर भन्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? हाई माए योरी जिसिन्गा आरिमास भनेर भन्नुहुन्छ। हाई माए योरी जिसिन्गा आरिमास, हो पहिलेभन्दा धेरै आत्मविश्वास छ भनेर भनिन्छ। के कामपछि सिधै घर जानुहुन्छ? कसैलाई सोध्नु पऱ्यो के तपाईँ चाहिँ कामपछि सिधै घर जानुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो नो आत्तो मासुगु इ ए नि खाएरिमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? सिगोतो नो आत्तो मासुगु इए नि खाएरिमास्का भनेको के हो त? के काम पछि सिधै घर जानुहुन्छ भनेर सोधेको है यो चाहिँ। अर्को रहेको छ हो जान्छु भनेर भन्नु पर्यो, हाई खाएरिमास भनेर भन्नुहुन्छ। हाई खाएरिमास, हो जान्छु भनेको यो चाहिँ। के तपाईँ बेलुकाको खाना पकाउनुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? बानगुहानो चुकुरी मास्का, बानगुहानो चुकुरी मास्का भनेको के हो त? के तपाईँ चाहिँ बेलुकीको खाना पकाउनुहुन्छ भनेर सोधेको। अब हो भात र चिकन पकाउँछु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त? हाई गुहान्तो चिकिन ओ चुकुरी मास भनेर भन्नुहुँदो रहेछ। कसरी भन्नुहुँदो रहेछ त? हाई गुहान्तो चिकिन ओ चुकुरी मास, हो भात र चिकन पकाउँछु भनेको यो चाहिँ। अर्को रहेको छ के बेलुकाको खानापछि भाँडा धुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? बानगुहानो आत्तो सारा ओ आराइमास्का भनेर सोध्नुहुँदो रहेछ। कसरी सोध्नुहुन्छ त? बानगुहानो आत्तो सारा ओ आराइमास्का भनेको तपाईँ चाहिँ खाना खाएपछि बेलुकीको भाँडा धुनुहुन्छ भनेर सोधेको यो चाहिँ। अब हो धुन्छु भन्नु पऱ्यो भने हाई आराइमास भनेको के हो त? हा हो धुन्छु, हाई आराइमास। अब के तपाईँ बेलुका आराम गर्नुहुन्छ, के तपाईँ चाहिँ बेलुकी पख अथवा बेलुका आराम गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? योरु रिराकुसु सिमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुँदो रहेछ त? योरु रिराकुसु सिमास्का, के तपाईँ चाहिँ बेलुका आराम गर्नुहुन्छ भनेर सोधेको यो चाहिँ। अब हो आराम गर्छु भन्नु पऱ्यो भने हाई रिराकुसु सिमास भनेर भन्नुहुँदो रहेछ। हाई रिराकुसु सिमास, हो आराम गर्छु। अर्को रहेको छ के तपाईँ अङ्ग्रेजीमा किताब पढ्नुहुन्छ, के तपाईँ चाहिँ अङ्ग्रेजीमा किताब पढ्नुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? एगो दे होन ओ योमिमास्का, एगो दे होन ओ योमिमास्का। अब के तपाईँ जापानीमा किताब पढ्नुहुन्छ भनेर चाहिँ के भन्छ त? तपाईँहरू बनाउनु त यो त के हुन्छ, यो चाहिँ कमेन्टमा लेख्नु है त बनाएर। हो सधैँ अङ्ग्रेजीमा पढ्छु भन्नु पऱ्यो भने हाई इचिमो एगो दे योमिमास भनेर भन्नुहुन्छ। के तपाईँ नयाँ शब्दहरू सिक्नुहुन्छ? कसैलाई चाहिँ के तपाईँ नयाँ शब्दहरू सिक्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? आतारासी कोतोबा ओ नाराइमास्का भनेर सोध्नुहुन्छ। आतारासी कोतोबा ओ नाराइमास्का, के तपाईँ नयाँ शब्दहरू सिक्नुहुन्छ? हो हरेक दिन सिक्छु भन्नु पऱ्यो भने हाई माइनिची नाराइमास, हाई माइनिची नाराइमास भन्ने के हो त? हो हरेक दिन सिक्छु। अर्को रहेको छ के तपाईँ नोटबुकमा लेख्नुहुन्छ भनेर सोध्नु पर्यो अथवा कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नोतो नि खाकी मास्का, नोतो नि खाकी मास्का, के तपाईँ नोटबुकमा लेख्नुहुन्छ? हो नोटबुकमा लेख्छु भन्नु पऱ्यो भने हाई नोतो नि खाकिमास भनेर भन्नुहुन्छ। हाई नोतो नि खाकिमास, हो नोटबुकमै लेख्छु भनेको यो चाहिँ। अब के तपाईँ घरमा बोल्ने अभ्यास गर्नुहुन्छ? के तपाईँ चाहिँ घरमा बोल्ने अभ्यास गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? इए दे हानासु रेन्स्यु ओ सिमास्का भनेर सोध्नुहुन्छ। इए दे हानासु रेन्स्यु ओ सिमास्का, के तपाईँ घरमा बोल्ने अभ्यास गर्नुहुन्छ भनेर क्वेसन गरेको यो। अब एन्सर दिनुपर्दा हो अभ्यास गर्छु भनेर भन्नुपर्दा हाई रेन्स्यु सिमास, हाई रेन्स्यु सिमास भनेर भन्नुहुन्छ। अब के तपाईँ ऐनाको अगाडि बोल्नुहुन्छ? के तपाईँ चाहिँ ऐनाको अगाडि बोल्नुहुन्छ भनेर भन्नु पऱ्यो भने अथवा सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? खागामिनो माएदे हानासिमास्का भनेर भन्नुहुन्छ। खागामी नो माएदे हानासिमास्का, के तपाईँ ऐनाको अगाडि बोल्नुहुन्छ? हो कहिलेकाहीँ बोल्छु भन्नु पऱ्यो भने हाई तोकिदोकी हानासिमास, हाई तोकिदोकी हानासिमास, हो कहिलेकाहीँ बोल्छु। अब के स्लो इङ्ग्लिस उपयोगी छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ? युकुरी नो एइगो वा बेनरी देशका भनेर सोध्नुहुन्छ है त। युकुरी नो एइगो वा बेनरी देशका भनेको के हो त? के स्लो इङ्ग्लिस चाहिँ उपयोगी छ भनेर सोधेको है त। अब हो धेरै उपयोगी छ भन्नु पऱ्यो भने हाई तोत्तेमो बेनरी देश भनेर भन्नुहुन्छ। हाई तोत्तेमो बेनरी देश, बेनरी भनेको चाहिँ उपयोगी है त, सुविधाजनक। के तपाईँ आफ्नो प्रगतिमा गर्व महसुस गर्नुहुन्छ भनेर कसैलाई तपाईँले सोध्नु पर्यो अथवा कसैले तपाईँलाई सोध्यो भने चाहिँ कसरी सोधिन्छ त? जिबुन नो सेइच्यौ ओ उरेसिकु ओमोइमास्का भनेर सोधिन्छ। कसरी सोधिन्छ त? जिबुन नो सेइच्यौ ओ उरेसिकु ओमोइमास्का, के तपाईँ चाहिँ आफ्नो प्रगतिमा गर्व महसुस गर्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। अब हो खुसी लाग्छ भनेर हो अथवा हो खुसी लाग्छ अथवा गर्छु भनेर भन्नुपर्दा चाहिँ हाई उरेसी देश भनेर भन्नुहुन्छ। हाई उरेसी देश भन्ने है त। अब के तपाईँ अपार्टमेन्टमा बस्नुहुन्छ? के तपाईँ चाहिँ अपार्टमेन्टमा बस्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने आपातो नि सुन्दे इमास्का भनेर सोध्नुहुन्छ। आपातो नि सुन्दे इमास्का, के तपाईँ चाहिँ अपार्टमेन्टमा बस्नुहुन्छ? अब हो बस्छु भन्नु पऱ्यो भने हाई सुन्दे इमास, हो बस्छु हाई सुन्दे इमास। के तपाईँको छिमेकीहरू राम्रो छन् भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? तोनारी नो हितो वा यी हितो देशका, तोनारी नो हितो वा यी देशका, के तपाईँका छिमेकीहरू चाहिँ राम्रा छन् भनेर सोधेको यो चाहिँ। हो धेरै राम्रो छन् भन्नु पऱ्यो भने हाई तोत्तेमो यी हितो देश भनेर भन्नुहुन्छ। हाई तोत्तेमो यी हितो देश, हो धेरै राम्रो छन् अथवा छ भनेको है। अर्को रहेको छ के तपाईँ छिमेकीसँग अभिवादन गर्नुहुन्छ? के तपाईँ चाहिँ छिमेकीसँग अभिवादन गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? तोनारी नो हितो तो आइसाचु सिमास्का भनेको है त। आइसाचु भनेको चाहिँ अभिवादन गर्नु है त। त्यही भएर तोनारी नो हितो तो आइसाचु सिमास्का भनेको के हो त? के तपाईँ चाहिँ छिमेकीसँग अभिवादन गर्नुहुन्छ भनेर सोधेको। अब हो हरेक दिन अभिवादन गर्छु भनेर भन्नु पर्यो भने हाई माइनिची आइसाचु सिमास भनेर भन्नुहुन्छ। हाई माइनिची आइसाचु सिमास भनेको के हो त? हो हरेक दिन अभिवादन गर्छु। अब के तपाईँ छिमेकीलाई सहयोग गर्नुहुन्छ? के तपाईँ चाहिँ छिमेकीलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? तोनारी नो हितो हो तेचुदाई मास्का, तोनारी नो हितो हो तेचुदाई मास्का भनेर सोध्नुहुन्छ है त। अर्को रहेको छ हो कहिलेकाहीँ सहयोग गर्छु, हो धेरै चाहिँ गर्दिनँ तर कहिलेकाहीँ गर्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई तोकिदोकी तेचुदाइमास भनेर भन्नुहुन्छ। हाई तोकिदोकी तेचुदाइमास, हो कहिलेकाहीँ सहयोग गर्छु। के तपाईँको परिवार क्यानाडामा छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? क्यानाडा नि खाजोकुगा इमास्का भनेर सोध्नुहुन्छ। क्यानाडा नि खाजोकुगा इमास्का भनेको के हो त? के तपाईँको परिवार क्यानाडामा छ भनेर सोधेको है यो चाहिँ। हो मेरो आमा बुबा छन् भन्नु पऱ्यो भने हाई ओयागा इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई ओयागा इमास, हो मेरो आमा बुबा छन्। अब के तपाईँ उनीहरूलाई प्राय भेट्न जानुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? योकु आइनी इकिमास्का भनेर सोध्नुहुन्छ। योकु आइनी इकिमास्का, के तपाईँ चाहिँ उनीहरूलाई प्राय भेट्न जानुहुन्छ भनेर सोधेको है यो चाहिँ। अब हो आइतबार भेट्न जान्छु, धेरै चाहिँ जाँदिनँ तर आइतबार चाहिँ भेट्न जान्छु भन्नेको सन्दर्भमा चाहिँ कसरी भन्नुहुन्छ त? हाई निचियोबिनी आइनी इकिमास भनेर भन्नुहुन्छ। हाई निचियोबिनी आइनी इकिमास, हो आइतबार भेट्न जान्छु। के तपाईँको दाजु वा भाइ छन् भनेर सोध्नु पर्यो भने क्यौ दाइगा इमास्का भनेर सोध्नुहुन्छ। क्यौ दाइगा इमास्का, के तपाईँको दाजुभाइ छन् भनेर सोधेको हो। एकजना छन् भनेर भन्नु पर्यो भने हाई हित्तोरी इमास, हो एकजना छ भनेको यो चाहिँ हाई हित्तोरी इमास। अर्को रहेको छ, के तपाईँ हरेक दिन कुरा गर्नुहुन्छ? के तपाईँ चाहिँ हरेक दिन कुरा गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? माइनिची हानासिमास्का भनेर सोध्नुहुन्छ। माइनिची हानासिमास्का, के तपाईँ हरेक दिन कुरा गर्नुहुन्छ? हो, हरेक दिन कुरा गर्छौँ भनेर भन्नु पर्यो भने हाई माइनिची हानासिमास, हाई माइनिची हानासिमास भनेर भन्नुहुन्छ। के तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ? के तपाईँलाई चाहिँ परिवारसँग समय बिताउन मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? खाजुकु नो जिखान गा सुकी देशका भनेर भन्नुहुन्छ। खाजुकु नो जिखान गा सुकी देशका, के तपाईँलाई चाहिँ परिवारसँग समय बिताउन मनपर्छ भनेर सोधेको यो चाहिँ। अब हो धेरै मनपर्छ, सबैलाई मनपर्छ नि, त्यही भएर हो धेरै मनपर्छ भनेर भन्नु पर्यो भने हाई तोत्तेमो सुकी देश भनेर भन्नुहुन्छ। हाई तोत्तेमो सुकी देश, हो धेरै मनपर्छ। के तपाईँ चाहिँ हरेक दिन खुसी हुनुहुन्छ? के तपाईँ चाहिँ हरेक दिन खुसी हुनुहुन्छ भनेर सोध्नु पर्यो भने माइनिची सिया वासे देशका भनेर सोध्नुहुन्छ है त। माइनिची सिया वासे देशका, के तपाईँ चाहिँ हरेक दिन खुसी हुनुहुन्छ भनेर सोधेको यो चाहिँ। अब हो म खुसी हुन्छु अथवा खुसी छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई सिया वासे देश भनेर भन्नुहुन्छ। हाई सिया वासे देश, हो म खुसी छु भनेर भनेको यो।